दर्शकवृन्द नमस्कार, म जङ्ग तामाङ, तपाईंहरूलाई स्वागत छ फरकधार ब्रिफिङमा। दर्शकवृन्द, आगामी फागुन 20 मा राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल सकिँदैछ। त्यसका लागि आगामी माघ 16 अघि उपनिर्वाचन गर्नुपर्ने भएको छ। यसको लागि सरकारको एउटा निकाय निर्वाचन आयोग आन्तरिक तयारीमा जुट्दै पनि छ। यसबारे थप विवरण प्रस्तुत छ। 19 जना राष्ट्रियसभा सदस्यका लागि आगामी माघमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको मिति भने घोषणा हुन बाँकी छ। राष्ट्रियसभा निर्वाचन ऐनको दफा 5 मा बहालवाला सदस्यको पद रिक्त हुनुभन्दा 35 दिन अघि निर्वाचन हुने गरी मिति तोक्नुपर्ने प्रावधान भएकोले 16 माघ अघि नै मिति तोक्नुपर्ने बाध्यता सरकारलाई छ। यसरी जुनसुकै अवस्थामा 16 माघ अघि उपनिर्वाचन हुने भएपछि सरकारमा रहेका 5 दलका नेताहरूले उपनिर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिने बताउँदै आएका छन्। गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छन्। यी पार्टीका नेताहरूले भनेअनुसार चुनावी गठबन्धन भए 6वटा प्रदेशमा मुख्य प्रतिस्पर्धी दल नेकपा एमाले हुनेछ। प्रदेश 2 मा भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपा हुने देखिन्छ। निर्वाचन आयोगका अनुसार 19 जना राष्ट्रियसभा सदस्यको 4 वर्षे पदावधि 20 फागुनमा पूरा हुँदैछ। उनीहरू 4 असार 2075 मा राष्ट्रियसभा सदस्य पदमा निर्वाचित भएका हुन्। पदावधि 20 फागुनमा पूरा हुनेमा नेकपा एमालेका 8, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका 4-4 जना र नेपाली कंग्रेसको 3 जना सदस्य रहेका छन्। यसबीच हामीले गठबन्धन र एमालेको 7 प्रदेशमा मतदाताको स्थिति र सम्भावित परिणामबारेको सामग्री तयार गरेका छौँ। प्रदेश 1 राप्रपा निर्णायक। प्रदेश 1 बाट राष्ट्रियसभा सदस्य भएका मध्ये अगम प्रसाद बान्तावा, नैन कला ओझा र परशुराम मेघी गुरुङको स्थानमा उपनिर्वाचन हुने भएको छ। ओझा माओवादीकी तथा बान्तावा र गुरुङ भने एमालेका हुन्। अब माघमा हुने उपनिर्वाचनमा एमालेका उम्मेद्वारहरू र गठबन्धनका उम्मेद्वारहरूको जित्ने सम्भावना कति, त्यसबारे चर्चा गर्नुभन्दा पहिले मतदाताको संख्या र मतभारको विश्लेषण गरौँ। राष्ट्रियसभा सदस्य उपनिर्वाचनको मतदाता स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र प्रदेश सांसद हुन्। प्रदेश सांसदको मतभार 48 र प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्षको मतभार 18 हो। र यो प्रदेशमा स्थानीय तह र प्रदेश संसदमा नेकपा एमाले पहिलो दल हो। एमालेको स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष 146 जना छन्। उनीहरूको कुल मतभार 2628 हो। प्रदेशमा 41 जना सांसद नेकपा एमालेको रहेको छ। मतभार उनीहरूको 1968 हुन आउँछ। यसरी दुई तहको गरी नेकपा एमालेको जनप्रतिनिधिको मतभार 4596 छ। प्रदेशमा कांग्रेस फोरम लोकतान्त्रिकको समेत गरी स्थानीय तहको प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षको संख्या 96 जना, माओवादी केन्द्रको 14 जना, नेकपा एकीकृत समाजवादी पार्टीको 10 जना र जनता समाजवादी पार्टीका 4 जना गरी 124 जना रहेका छन्। उनीहरूको मतभार 2232 हो। प्रदेशभरको कुनै स्थानीय तहमा अध्यक्ष, उपाध्यक्ष समेत नभएको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भने प्रदेश संसदमा गठबन्धनमा समाहित छ। मञ्चको भएको एक सांसद विष्णुमाया तुम्बाहाम्फे हाल राज्यमन्त्री छिन्। यसरी मञ्च पनि रहेको गठबन्धनमा 50 सांसद छन्। उनीहरूको मतभार 2400 छ। गठबन्धनको स्थानीय र प्रदेशको जनप्रतिनिधिको मतभार 4632 छ, जुन एमालेको भन्दा गठबन्धनको मतभार 36ले बढी हो। अर्थात् दुई स्थानीय तहको जनप्रतिनिधिको मतभार गठबन्धनमा बढी छ। गठबन्धन र एमाले यति झिनो मतभारले अघि पछि हुँदा राप्रपाको स्थानीय तहमा मतदाता 4 जना र प्रदेशमा 1 जना जनप्रतिनिधि रहेका छन्। उनीहरूको मतभार 120 छ।
यही मतभार प्रदेश 1 मा हुने राष्ट्रियसभा उपनिर्वाचनमा निर्णायक हुने देखिएको छ। राप्रपाको समर्थन जसलाई हुन्छ उसैको जित हुने देखिन्छ। प्रदेश 2 सत्ता गठबन्धन बलियो। नेकपा एमालेका सुमनराज प्याकुरेल र माओवादी केन्द्रकी शशिकला दाहालको स्थानमा प्रदेश 2 मा उपनिर्वाचन हुने भएको हो। स्थानीय तहमा कांग्रेसको 81, जनता समाजवादी पार्टीको नयाँ शक्तिको 1 गरी 52 जना, माओवादी केन्द्रको 37 जना र नेकपा एकीकृत समाजवादीको 2 जना गरी सत्ता गठबन्धनको कुल 172 मतदाता छन्। उनीहरूको मतभार 3096 हो। प्रदेश संसदमा जसपाको 39 जना, कांग्रेसको 19 जना, नेकपा एकीकृत समाजवादीको 13 जना र माओवादीको 8 गरी 79 जना सांसद छन्। मतभार 3792 छ। कुल मतभार गठबन्धनको 6888 हो। प्रदेशको स्थानीय तहमा दोस्रो र संसदमा तेस्रो दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा हो। लोसपाको स्थानीय तहमा राष्ट्रियसभा उपनिर्वाचनका लागि 55 जना मतदाता छन्। संसदमा उक्त पार्टीको 16 जना सांसद छन्। 55 जना जनप्रतिनिधिको मतभार 980 र 16 जना सांसदको 864 हो। लोसपाको कुल मतभार 1854 छ। एमालेको 43 जना राष्ट्रियसभा उपनिर्वाचनका लागि स्थानीय तहमा मतदाता छन् र संसदमा 8 जना सांसद छन्। स्थानीय तहको 774 र संसदको 384 मतभार गरी कुल 1158 मतभार एमालेको प्रदेश 2 मा छ। जनता दलको स्थानीय तहमा 2 जना मतदाता 36 मतभार छन्। त्यस्तै गरी प्रदेश संसदमा नेपाल संघीय समाजवादीको 1 सांसद छ, मतभार 48 हो। यसरी यो प्रदेशमा सत्ता गठबन्धन निकै बलियो देखिएको छ। गठबन्धन 6888 मत हुँदा लोसपा, एमाले, नेपाल संघीय समाजवादी पार्टी र जनता दल एक ठाउँमा आए पनि 2808 मतभार गठबन्धनको बढी हुने देखिन्छ। यस आधारमा प्रदेश 2 मा सत्ता गठबन्धनलाई राष्ट्रियसभा उपनिर्वाचनमा जितका लागि सहज हुने पाइएको छ। बागमती प्रदेश गठबन्धनलाई छैन असहज। यो प्रदेशमा कांग्रेसका राधेश्याम अधिकारी र एमालेकी उदया शर्मा पौडेलको स्थानमा उपनिर्वाचन हुने भएको छ। प्रदेश संसद र स्थानीय तहमा एमाले ठूलो दल हो। एमालेको 116 जना स्थानीय तहमा मतदाता र संसदमा 43 जना सांसद छन्। स्थानीय तहको मतदाताको मतभार 2088 र सांसदको मतभार 2064 रहेको छ। दुवै तहको गरी एमालेको कुल मतभार 4152 छ। सत्तारूढ गठबन्धनमा रहेको कांग्रेसको 67, माओवादीको 33, नेकपा एकीकृत समाजवादीको 17 र जनता समाजवादी पार्टी पहिले नयाँ शक्तिको समेत एक गरी 118 जना स्थानीय तहको मतदाता छन्। उनीहरूको मतभार 2124 छ। संसदमा भने गठबन्धनमा रहेको दल माओवादी केन्द्रको 23, कांग्रेसको 22, नेकपा एकीकृत समाजवादीको 13 र जसपाको 1 सहित गरी 59 जना गठबन्धनका सांसद छन्। 59 सांसदको कुल मतभार 2832 हो। यसरी गठबन्धनको कुल मतभार 4965 छ। यो मतभार एमालेको भन्दा 804 बढी हो। फेरि यो प्रदेशमा विवेकशील साझा पार्टीको 3 सांसद 144 मतभार, राप्रपाको 2 सांसद 46 मतभार र नेपाल मजदुर किसान पार्टीको 2 सांसद 96 मतभार रहेका छन्। यी 3 साना दलका 7 सांसदको कुल मतभार 336 छ। स्थानीय तहमा राप्रपा 2, नेमकिपाको 2 मतदाता रहेका छन्। यी दुई दलको 4 जनप्रतिनिधिको मतभार 72 हो। यसरी साना 3 दलको प्रदेश र स्थानीय तहको मतभार 408 छ। यो मतभार एमालेमा थपियो भने 4560 मतभार हुन्छ। त्यसो गर्दा पनि गठबन्धनको मतभार 396 बढी हुन आउँछ। यसकारण बागमती प्रदेशमा पनि राष्ट्रियसभा उपनिर्वाचनमा नेकपा एमालेलाई निकै चर्को पर्ने देखिन्छ। यसअघि 6 जेठमा केपी शर्मा ओली नेतृत्वको सरकारमा गृहमन्त्री रहेका रामबहादुर थापा बादलको स्थानमा गठबन्धनको उम्मेद्वार डाक्टर खिमलाल देवकोटा निर्वाचित भएका थिए। उनी नेकपा एकीकृत समाजवादीका हुन्।
त्यसबेला देवकोटाले 5088, बादलले 4014 र नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङले 134 मत प्राप्त गरेका थिए। तर देवकोटाको पक्षमा मतदान गर्ने मध्ये 17 जना मात्रै नेकपा एकीकृत समाजवादीमा खोलेका छन्। नेकपा एकीकृत समाजवादीकी बागमती अध्यक्ष सावित्री भूषालका अनुसार धेरै एमालेमा रहे तैपनि एकपटक हुने उपनिर्वाचनमा पनि गठबन्धनको उम्मेद्वारलाई जितका लागि सहज हुने देखिएको छ। गण्डकी आगामी माघमा दिननाथ शर्मा, खिमकुमार विश्वकर्मा र शान्तकुमारी अधिकारी जीसीको स्थानमा उपनिर्वाचन हुने भएको छ। शर्मा र विश्वकर्मा माओवादी केन्द्रका हुन्, जीसी भने एमालेकी हुन्। प्रदेशमा सत्ता गठबन्धनमा रहेका दलहरूमध्ये कांग्रेसको 81 जना, माओवादी केन्द्रको 12 जना, राष्ट्रिय जनमोर्चाका 3 जना र नेकपा एकीकृत समाजवादीका 1 जना मतदाता छन्। यी चार दलका 97 जना मतदाताको मतभार 1746 हुन आउँछ। प्रदेशमा कांग्रेस 15, माओवादी केन्द्र 12, जनमोर्चा 2, जसपा 2 र स्वतन्त्र दीपक मनाङे गरी गठबन्धनमा 32 सांसद छन्। उनीहरूको मतभार 1536 हो। यो प्रदेशमा गठबन्धनको दुवै तहको गरी मतभार 3282 रहेको छ। एमालेको स्थानीय तहमा 69 जना मतदाता छन्। प्रदेशमा 27 जना मतदाता छन्। स्थानीय तहको 69 जनाको मतभार 1242 र प्रदेश सांसदको 27 जनाको मतभार 1296 छ। दुवै तहको जोड्दा एमालेको मतभार 2538 हुन आउँछ। गठबन्धनको भन्दा यो मतभार 744 मतभारले कमी हो। यसले गर्दा गठबन्धन बलियो देखिन्छ। प्रदेशको स्थानीय तहमा राप्रपाको 2, स्वतन्त्र 2 मतदाता रहेका छन्। उनीहरूको मतभार 72 हो। यी चार मतदाताको सहायता लिए पनि एमालेलाई गण्डकीमा गठबन्धन विरुद्धको उपनिर्वाचनमा लडाईँ गर्न गाह्रो पर्ने देखिएको छ। लुम्बिनी प्रदेश राष्ट्रिय सभा सदस्यहरू कोमल ओली, दीर्घनारायण पाण्डे र राम लखन चमारको स्थानमा सरकारले उपनिर्वाचन गर्ने भएको छ। ओली र चमार एमालेका हुन्, पाण्डे कंग्रेसका हुन्। प्रदेश संसदबाट राजीनामा दिएका पाण्डे कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाको समर्थनमा 17 जेठमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। 4 वर्षे पदावधि रहेका राष्ट्रिय सभाका तत्कालीन सदस्य चन्द्रबहादुर खड्का माओवादी त्यागेर एमाले गएपछि उनको ठाउँमा भएको निर्वाचनमा उनैलाई पाण्डेले पराजित गरेका हुन् र निर्वाचित भएको 9 महिनापछि पदावधि सकिने भएपछि सरकारले उपनिर्वाचन गर्ने भएको हो। त्यसबेला पाण्डेले प्रदेश सभाको 2016 र स्थानीय तहको 2124 गरी कुल 4140 मतभार प्राप्त गरेका थिए। तत्कालीन जसपाको महन्त ठाकुर पक्षको पनि समर्थन रहेको एमालेको उम्मेद्वार खड्काले भने प्रदेशसभाको 1920 र स्थानीय तहको 1692 गरी कुल 3612 मतभार प्राप्त गरेका थिए। हाल यो प्रदेशमा कांग्रेसको लोकतान्त्रिक फोरम समेत गरी 64 जना मतदाता राष्ट्रिय सभा उपनिर्वाचनका लागि छन्। माओवादीको 41, जसपाको 12, प्रदेश निर्वाचन कार्यालयले जनाएअनुसार नेकपा एकीकृत समाजवादीको 4 जना र राष्ट्रिय जनमोर्चाका 4 जना मतदाता छन्। यसरी गठबन्धनको कुल 125 जना मतदाता रहेका छन्। उनीहरूको मतभार 2250 छ। संसदमा कांग्रेसको 19 जना, माओवादीको 19 जना, जसपा 3 जना, जनमोर्चा 1, नेकपा एकीकृत समाजवादी 1 गरी 43 जना सांसदको मतभार 2064 छ। कुल मतभार गठबन्धनको दुवै तहको गरी 4314 रहेको छ। एमालेको 86 जनाको मतभार 1548, स्थानीय तहको मतदाताको 1776 गरी दुवै तहको मतदाताको मतभार 3324 रहेको छ। प्रदेशमा 2 राप्रपा र स्वतन्त्र 3 जना गरी 5 मतदाता पनि छन्। उनीहरूको मतभार 90 हो। यो मतभार एमालेमा थपिए पनि एमालेका राष्ट्रिय सभा सदस्यको उम्मेद्वारलाई जित्न कठिन छ। कर्णाली गठबन्धनको 1600 बढी मतभार। कर्णालीमा राष्ट्रिय सभाका 3 जना सदस्यको पदमा उपनिर्वाचन हुने भएको छ। ती 3 जना सदस्यहरू कविता बोगटी, जीवन बुढा र ठगेन्द्र प्रकाश पुरी हुन्। पुरी माओवादीका हुन् भने अन्य दुईजना एमालेका हुन्। यो प्रदेशको स्थानीय तहमा माओवादी केन्द्र ठूलो दल छ। माओवादीको 52, कांग्रेसको 41, नेकपा एकीकृत समाजवादीको 27 गरी गठबन्धनको 110 मतदाता छन्। मतभार 1980 छ। प्रदेश संसदमा भने माओवादी दोस्रो ठूलो दल हो। माओवादीको 12, कांग्रेसको 6 र नेकपा एकीकृत समाजवादीको 3 सांसद छन्। यी 21 सांसदको मतभार 1008 हो। दुवै तहको गरी गठबन्धनको मतभार 2988 छ। जबकि एमालेको भने स्थानीय तहमा 41 मतदाता र प्रदेश संसदमा 13 मतदाता छन्। स्थानीय तहको 41 जना मतदाताको मतभार 738 र 13 सांसदको मतभार 624 गरी 1362 रहेको छ। यो गठबन्धनको भन्दा 1626 मतभार कमी हो। राप्रपाको संसदमा एक सांसद 48 मतभार र 2 स्थानीय तहका जनप्रतिनिधि मतदाता र 6 जना स्वतन्त्र स्थानीय तहका जनप्रतिनिधि गरी मतदाता एमालेलाई उनीहरूले साथ दिए पनि 192 मतभार मात्रै थपिने देखिन्छ। त्यसो हुँदा पनि गठबन्धनका उम्मेद्वारले 1434 मतभारले उपनिर्वाचन जित्ने देखिन्छ। सुदूरपश्चिम प्रदेश। यो प्रदेशबाट राष्ट्रियसभा सदस्य भएका चक्रप्रसाद स्नेही, तारादेवी भट्ट र शेरबहादुर कुँवरको 20 फागुनमा पदावधि सकिँदैछ। 4 वर्ष पदावधि सकिन लागेका स्नेही र कुँवर नेकपा एमाले र भट्ट कांग्रेसकी हुन्। तत्कालीन नेकपाबाट सहज ढंगले स्नेही र कुँवर निर्वाचित भएका थिए। भट्ट त एकल संक्रमणीय प्रावधानका कारण निर्वाचित भएकी हुन्। आगामी माघमा हुने उपनिर्वाचनबाट भने नेकपा एमालेका उम्मेद्वारहरूलाई जितेर राष्ट्रिय सभा आउन सहज देखिएको छैन। यहाँको स्थानीय तहमा कांग्रेसका 74 जना राष्ट्रियसभा उपनिर्वाचनका मतदाता छन्। माओवादी केन्द्रको 18 जना, नेकपा एकीकृत समाजवादीको 14 जना मतदाता छन्। गठबन्धनमा रहेका यी तीन दलको स्थानीय तहमा 106 मतदाता छन्। एकजनाको 18 मतभारले गणना गर्दा उनीहरूको मतभार 1908 हुन आउँछ। प्रदेश संसदमा नेकपा एकीकृत समाजवादीको 14, माओवादी केन्द्रको 13, कांग्रेसको 12 र जसपाको 1 सांसद छन्। उनीहरूको मतभार 1920 हो। यसरी दुवै तहको गरी गठबन्धनको मतभार 3828 हो। एमालेको 69 जना 1242 मतभार स्थानीय तहमा मतदाता छन्। संसदमा 10 सांसद 480 मतभार एमालेको रहेको छ। दुवै तहको गरी एमालेको 1722 मतभार छ। लोकतान्त्रिक समाजवादी पार्टीको एक सांसद छन्, उनको मतभार 48 हो। यो मतभार एमालेमा थपिए पनि 1770 मतभार हुनेछ। गठबन्धनको भन्दा यो मतभार 2058ले कमी हो।